गम्भीर आरोप लागेका नेताहरूलाई एकपछि अर्को उन्मुक्ति, अनुसन्धान प्रक्रियामै उठ्न थाल्यो प्रश्न। सभापति रवि लामिछानेको मुद्दा तत्काल अदालत पुर्याउन रासपाको आग्रह। अनुसन्धानका नाममा मुद्दा लम्ब्याउने प्रयास भइरहेको आरोप। प्रधानमन्त्री ओलीले भने आवश्यक प्रक्रिया पुगेपछि मुद्दा अदालत जान्छ। एकीकृत समाजवादीमा नेताहरूको कार्य विभाजनमै सकस, टुङ्गिएन विवाद, टरेको छैन विभाजनको जोखिम। बक्यौता नतिर्ने उद्योगमा लाइन नकाट्ने प्राधिकरण सञ्चालक समितिको निर्णय। वैकल्पिक बाटोबाट पैसा उठाइने, राजस्व गुम्ने खतरा बढ्दै। प्रधानमन्त्रीमाथि दबाव बढाउँदै काङ्ग्रेस, बीआरआई बारे गठबन्धनमा फरक धारणा नभएको जिकिर। रासपाका नेताहरू विरुद्ध अपहेलना मुद्दा अघि बढ्यो, सर्वोच्चले मगायो भाषणको पूर्णपाठ। गम्भीर प्रकृतिको आरोप लागेका दलका नेताहरू एकपछि अर्को गर्दै उन्मुक्ति पाउन थालेपछि प्रहरीको अनुसन्धान प्रक्रियामा प्रश्न उठ्न थालेको छ। अनुसन्धानका नाममा कैयौं दिन थुनामा राख्ने तर प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिने गरिएको हो। कतिसम्म भने म्याद थपको अन्तिम दिनसम्म मिलेका अनुसन्धानकर्ता र अभियोजनकर्ताको कुरा मुद्दा दर्ताको अन्तिम अवस्थामा मिल्दैन। पछिल्लो पटक मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा नचलाउने निर्णय गरेसँगै सोमबार रिहा भए। प्रहरीले मानव तस्करी र कृत्यमा मुद्दा दर्ताको सिफारिस गरेको थियो, तर अधिकारीलाई जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मुद्दा चलाउन प्रमाण नपुगेको ठहर गर्यो। त्यसो त यसअघि पनि अभियोजनकर्ता र सरकारी वकिल कार्यालय र अनुसन्धानकर्ता नेपाल प्रहरी बीच पटक पटक मत बाँझिएको नजिर छ। चर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरोले 57 दिन लगाएर गरेको सङ्गठित अपराध अनुसन्धानलाई सरकारी वकिल कार्यालय काठमाडौँले कृत्य मुद्दाका रूपमा अघि सारेको थियो। तर पहिला कृत्यमा 25 दिनभित्र सक्नुपर्ने मुद्दालाई सङ्गठित अपराधमा समेत अनुसन्धान गर्न आवश्यक देखिएको भन्दै सङ्गठित अपराधमा अनुसन्धानको अनुमति दिएको सरकारी वकिलको कार्यालयले पछि फेरि सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न कानुन नै नभएको बताएको थियो। पछि यो मुद्दा सरकारी वकिल कार्यालयले पुनरावेदनमा समेत नजाने निर्णय गर्यो। त्यस्ता उदाहरण धेरै छन्। प्रहरीले लामो समय लगाएर गरेको अनुसन्धान र त्यसमा सहयोग गरिरहेको सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्ने बेला मात्र मत विभाजन हुनुका कारणबारे न्यायाधिवक्ताको कार्यालयसँग पनि स्पष्ट जवाब छैन। अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने निकाय हुन्, तर कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने भएकाले मुद्दा प्रभावित हुने गरेको जानकारहरूको बुझाइ छ। अभियोजनको सर्वाधिकार कानुनले नै सरकारी वकिललाई दिएको महान्यायाधिवक्ता कार्यालयको अभिव्यक्ति अनि अनुसन्धानकर्ता र अभियोजनकर्ता दुवै कार्यपालिका मातहत रहने हुँदा कार्यपालिकामा पहुँच राख्ने हरेक पात्रले अनुसन्धान र अभियोजनमा पहुँच राख्ने विज्ञको टिप्पणीले अनुसन्धान र अभियोजनमा राजनीतिक प्रभाव पर्ने प्रस्ताउन बल पुग्छ। अनुसन्धान हुने तर मुद्दा दर्ता नहुने अभ्यास पछिल्लो समय मौलाएको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेसँग सम्बन्धित मुद्दा तत्काल अदालत पुर्याउन सरकारलाई आग्रह गरेको छ। प्रहरीले हिरासत बसाई लम्बाएको र अनुसन्धान गर्ने भन्दै एकपछि अर्को जिल्लामा सभापति लामिछानेलाई पठाएको रासपाको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा भेटेका रासपा प्रमुख सचेतक सन्तोष परियारले सबै मुद्दा छिटो अदालत पुर्याउन आग्रह गरेका हुन्। सभापतिज्यूलाई कस्टडीमा राख्नु भएको छ, अदालतमा बुझाउने हो कि लामो समय हिरासतमै राख्ने हो? प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई गरेको प्रश्न उद्धृत गर्दै एक नेताले भने। जवाबमा प्रधानमन्त्री ओलीले प्रहरीले अनुसन्धान गरिरहेको बताएका थिए। प्रधानमन्त्री ओलीले प्रहरी अनुसन्धान प्रभावित पर्ने काम आफूबाट नहुने र प्रहरीले निश्चित समयमा मुद्दा अदालतमा लैजाने भएकाले यो प्रक्रियाप्रति फरक मत राख्नुपर्ने आवश्यक नरहेको बताएका थिए। त्यसपछि रासपाका प्रमुख सचेतक परियारले जति सक्दो छिटो मुद्दा अदालतमा लैजाने वातावरणका लागि भूमिका खेलिदिन आग्रह गरेका थिए। सहकारीको रकम हिनामिना प्रकरणमा रासपा सभापति लामिछानेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। उनी विरुद्ध रूपन्देही, काठमाडौँ र चितवनबाट पनि पक्राउ पूर्जी जारी भएको छ। रूपन्देही लगेर उनको बयान लिएको छ भने काठमाडौँमा ल्याउने तयारी भएको छ। सूर्यदर्शन सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा 16 असोज 2080 जीबी राई, उनका दाजु भूपेन्द्र राई, थानबहादुर बुढा लगायत 19 जना विरुद्ध कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। पीडितहरूले 22 माघ 2080मा सभापति लामिछाने सहित 18 जना विरुद्ध कास्की प्रहरीमा पूरक जाहेरी दिए। त्यस सम्बन्धमा अनुसन्धान चलिरहेका बेला संघीय संसदले 15 जेठ 2081मा एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठन गरेको संसदीय विशेष समितिले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको रकम अपचलनको सम्बन्धमा लामिछानेमाथि अनुसन्धान गर्न सिफारिस गरेको थियो।
उक्त समितिले सहकारीको रकम अपचलनमा लामिछाने समेतलाई दोषी ठहर गर्दै 4 असोज 2081मा प्रतिवेदन बुझाएको थियो। सरकारले प्रतिवेदन कार्यान्वयनमा लगेसँगै लामिछाने पक्राउ परेका हुन्। जीबी राई जोडिएको बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा लामिछाने गृहमन्त्री रहेकै बेला 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। इलाका प्रहरी कार्यालय बुटोलले गरेको अनुसन्धानका आधारमा सरकारी वकिलको कार्यालय रूपन्देहीले जिल्ला अदालतमा 28 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगीको मुद्दा दायर गरेको थियो, जसमा 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गरिएको छ। तर त्यति बेला रवि प्रतिवादी थिएनन्। संसदीय विशेष छानबिन समितिले सुप्रिम सहकारीको रकम समेत गोर्खा मिडियामा ल्याएर अपचलन गरेको भन्दै रवि सहितका व्यक्तिलाई कारबाही सिफारिस गरेपछि अनुसन्धान अगाडि बढेको हो। उक्त प्रतिवेदनपछि सुप्रिम सहकारीमा पनि पूरक अभियोजन बनाएर मुद्दा लैजाने तयारी अनुसार लामिछानेको बयान रूपन्देही प्रहरीले लिएको थियो। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगानी भएको प्रहरी अनुसन्धानले देखाएको छ। उक्त रकममध्ये करिब 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको बताइएको छ। यसबीचमा चितवन र काठमाडौँ जिल्ला प्रहरीले पनि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने, पूर्व उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध अनुसन्धान गर्न चितवन जिल्ला अदालतले प्रहरीलाई अनुमति दिइसकेको छ। सहारा चितवन सहकारीका 24 बचतकर्ताले चितवन 2 का सांसद समेत रहेका लामिछाने लगायत विरुद्ध प्रहरीमा पूरक जाहेरी दिएका छन्। जाहेरी बमोजिम अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएर प्रहरीले पक्राउ पूर्जी जारी गरेको हो। काठमाडौँ प्रहरीले पनि स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धान गर्न लामिछाने विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। यही मुद्दामा छविलाल जोशीको बयान लिइसकेको काठमाडौँ प्रहरीले लामिछानेलाई काठमाडौँ झिकाउने तयारी गरिरहेको छ। यही बेला रासपाका प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई भेटेर पार्टी सभापति लामिछाने विरुद्धको मुद्दा अदालतमा लैजाने वातावरणका लागि आग्रह गरेका हुन्। नेकपा एकीकृत समाजवादीमा महाधिवेशनपछि चुलिएको विवादका कारण नेताहरूको कार्यविभाजनमै सकस परेको छ। कार्यविभाजनमा ढिलाइ हुँदा कार्यकर्तामा निराशा, आक्रोश र पलायनसम्म देखिएको छ। महाधिवेशन प्रतिनिधि तल्लो तहबाट छानिएर आउनुपर्ने निर्णय उल्टाउँदै केन्द्रीय सदस्य र निकायहरूबाट स्वतः प्रतिनिधि हुने व्यवस्था गरिएपछि तल्लो कमिटिका नेताहरूमा असन्तुष्टि देखिएको हो। महाधिवेशनमा केन्द्रीय सदस्य र पदाधिकारीको आकांक्षी धेरै भएपछि अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सहित 93 सदस्य केन्द्रीय कमिटी चयन गर्दै बाँकी सदस्य चयन गर्ने जिम्मा नवनिर्वाचित केन्द्रीय कमिटीलाई दिएको थियो। 299 सदस्य केन्द्रीय कमिटी चयन गर्ने विधान महाधिवेशनले पारित गरे पनि बढाएर 344 सदस्य केन्द्रीय कमिटी घोषणा गरिएको थियो। त्यसपछि कमिटीमा नपरेका नेताहरू असन्तुष्ट बनेका छन्। पदाधिकारी र पोलिट ब्युरो सदस्यको निर्वाचनले विवादलाई झन बढाइदिएको छ। निर्वाचनमा चिरकटो बाँडिएको विषयलाई लिएर नेताहरूले असन्तुष्टि जनाएका छन्। नेताहरूले सामाजिक सञ्जालमै असन्तुष्टि पोख्दै आएका छन्। कतिपय नेताहरू महाधिवेशनपछि निष्क्रिय बसेका छन्। केहीले भने पार्टी नै परित्याग गरेका छन्। पदाधिकारी र पोलिट ब्युरोमा पराजित नेताहरूले सबै कमिटी भङ्ग गरेर अगाडि बढ्नुपर्ने माग गरेका छन्। पदाधिकारी र पोलिट ब्युरो खारेज गर्दै केन्द्रीय सदस्य कमिटी बैठक बोलाएर अगाडि बढ्नुपर्नेमा उनीहरूको जोड छ। कार्यविभाजनका लागि अध्यक्ष नेपाल सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेताहरू डाक्टर बेदुराम भूषाल, घनेन्द्र बस्नेत, प्रमेश हमाल तथा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव भूषाल रहेको कार्यदल गठन गरिएको छ। पार्टी एकता कायम राख्न असन्तुष्ट नेताहरूलाई समेटेर कार्यविभाजन गर्ने तयारी रहेको नेताहरूले बताएका छन्। सम्मानित नेता खनालले कार्यविभाजनको आधा जसो काम सकिएको बताए। बाँकी काम सकिएपछि नेताहरूको कार्यविभाजन हुने र त्यसपछि पार्टीले गति लिने उनले दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगहरूमा बिजुली नकाट्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगको चिठी अनुसार वैकल्पिक बाटो प्रयोग गरेर पैसा उठाउने, तत्काल उद्योगमा बिजुली नकाटिने निर्णय भएको सञ्चालक समिति सदस्य कपिल आचार्यले बताए। आयोगले बेला बेला हुने यस्तो निर्णयले समस्या दोहोरिरहने र राजस्व गुम्ने खतरा हुने आचार्यले बताए। अर्को वैकल्पिक बाटो के हो, कसरी उठाउने भन्ने बारे भने खुलिसकेको छैन। मंगलबार विद्युत नियमन आयोगले उद्योगमा तत्काल लाइन नकाट्न निर्देशन दिएपछि बुधबार समितिको बैठक बसेको थियो। यसअघि प्राधिकरणले बक्यौता नतिर्ने उद्योगको लाइन काटिदिएको थियो। सरकारले प्राधिकरणलाई बिजुली जोड्न निर्देशन दिएपछि प्राधिकरणले बिजुली जोडेर 15 दिनभित्र बक्यौता नतिर्ने उद्योगमा फेरि लाइन काटिने सूचना निकालेको थियो। 15 दिनको अवधि बुधबार सकिएको छ। तर नियमन आयोगले मंगलबार लाइन नकाट्न निर्देशन दिएसँगै समितिले पनि लाइन नकाट्ने निर्णय गरेको हो।
प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले बीआरआई बारे प्रधानमन्त्री केपी शर्मा ओलीमाथि दबाव बढाएको छ। बीआरआई अनुदान भए मात्र स्वीकार गर्नुपर्ने अडानमा रहेको कांग्रेस नेताहरूले प्रधानमन्त्री ओलीलाई पटक पटक सम्झाइरहेका छन्। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार पछिल्लो बैठकले पनि यही निष्कर्ष निकालेको छ। बीआरआई अनुदानका रूपमा भए मात्रै स्वीकार गर्ने, अन्यथा यसलाई ग्रहण नगर्ने भन्ने हाम्रो निष्कर्ष छ। हामी यही छौँ, प्रवक्ता महतले भने। कांग्रेसको दबावपछि प्रधानमन्त्री ओली हच्किएका छन्। यसपछि उनले अनुदानका रूपमा लिने भनेका छन्। यसअघि बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री ओलीले अनुदानकै रूपमा लिनुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीको अभिव्यक्तिप्रति नेपालका लागि चिनिया राजदूतले असन्तुष्टि समेत जाहेर गरेको चर्चा सुनिएको छ। विराटनगर पुगेका कांग्रेस महामन्त्री गगन थापाले बीआरआई बारे सत्ता गठबन्धनमा फरक धारणा नभएको जिकिर गरेका छन्। उनले कांग्रेसको धारणा नै सत्ता गठबन्धनको धारणा भएको आशयका साथ यस्तो बताएका छन्। प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते चीन भ्रमणमा जाँदैछन्। त्यस अगावै कमसेकमसम्म सत्ता गठबन्धनमा बीआरआई बारे एउटै धारणा बनाउन कांग्रेस नेताहरू प्रयासरत छन्। तर प्रधानमन्त्री ओलीको दल एमाले भने अझ धर्मर नै छ। एमालेका अन्य नेताहरूले बीआरआई लिँदा समस्या नपर्ने बताइरहेका छन्। उनीहरूको भनाइ सुन्दा बीआरआई ऋणका रूपमा लिनुहुन्न भन्ने छैन, तर कांग्रेस नेताहरूले भने बीआरआई ऋणमा लिनै नहुने अडान राखेका छन्। यस्तो बेलामा सत्ता गठबन्धनमा समेत खटपट हुन सक्ने बताइएको छ। सत्ता गठबन्धनका नेताहरूले बीआरआईका कारण गठबन्धनमा कुनै पनि समस्या नहुने दोहोऱ्याइरहेका छन्। स्वयं प्रधानमन्त्री ओलीले पनि यो गठबन्धन 2084 को मङ्सिरसम्मै जाने बताइरहेका छन्। यसो हुँदा उनी आफ्नो चीन भ्रमणका क्रममा बीआरआई बारे मौन भएर फर्कन्छन् भन्ने अर्थ लगाइन थालेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू विरुद्ध दर्ता भएको अदालतको अपहेलना निवेदनलाई गम्भीर रूपमा लिँदै उनीहरूले सार्वजनिक रूपमा गरेका भाषणहरूको क्लिपसहितको विवरण पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय मनोज कुमार शर्मा र नृपध्वज निरौलाको संयुक्त इजलासले बुधबार आदेश गर्दै निवेदकहरूलाई सम्पूर्ण कागजातहरू पेश गर्न भनेको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको अदालतको अपहेलना मुद्दामा संयुक्त इजलासले सुनवाई गर्दै यस्तो आदेश गरेको हो। निवेदकको तर्फबाट उपस्थित अधिवक्ता द्वय अनुपम भट्टराई तथा उपेन्द्र राउतले गर्नुभएको बहस सुनियो। अदालतको आदेशमा भनिएको छ, निवेदकले निवेदन साथ पेश गरेको कागजातको पूर्णपाठ तथा अडियो क्लिप तथा सो भिडियोलाई लिपिबद्ध गरी निवेदकबाट यथाशीघ्र पेश गर्न लगाई नियमअनुसार पेश गर्नुहोला। सर्वोच्चले भिडियोमा भनिएका कुरा उतार गरेर समेत पेश गर्न भनेकाले अदालतले यसलाई गम्भीर रूपमा लिएको देखिन्छ। अदालतको अपहेलना निवेदनमा सहकारी ठगी प्रकरणमा अदालतको अनुमतिले थुनामा रहेका रासपा सभापति लामिछानेको पक्षमा आन्दोलन चर्काउँदा अदालतको जनआस्थामा असर पर्ने गतिविधि गरेको दावी गरिएको थियो। अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजिएको निवेदनमा उल्लेख छ। निवेदनमा रासपाका केन्द्रीय पदाधिकारीहरूसहित स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराज भक्त महर्जन, तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सोभिता गौतम लगायतलाई विपक्षी बनाइएको छ। निवेदनमा न्याय निरूपण प्रक्रियाको उपहास गरी सभा गर्ने, न्यायपालिकाबारे तथ्यहीन र आधारहीन कुरा जनतामा फैलाउने लगायत कार्य गरी स्वतन्त्र न्यायपालिकामाथि जनमानसमा भरम सिर्जना गरेको उल्लेख छ। सुरुमा सर्वोच्च प्रशासनले उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरेको थियो। पछि इजलासमा निवेदन पुगेपछि दर्ता गर्ने आदेश गरेको थियो। न्यायाधीश विनोद शर्माको इजलासले यही कार्तिक 27 गते पार्टी सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनामिनामा अनुसन्धान प्रक्रिया भइरहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलन गरी अदालतको अपहेलना गरेको भन्दै सो सम्बन्धी निवेदन दर्ता गर्न आदेश गरेको थियो। सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेलले दरपिट दर्ता गर्न अस्वीकार गरेको निवेदन अधिवक्ता अनुपम भट्टराईले यही कार्तिक 21 गते इजलासमा पेश गरेका थिए। सो निवेदनमाथि आज प्रारम्भिक सुनवाई गर्दै दरपिट बदर गरी अदालतको अपहेलना सम्बन्धी निर्देशन दर्ता गर्न आदेश गरेको थियो।